यतिखेर चाहिँ हामी काम लागेन माङ्गेना। र अहिले हामी माङ्गेना चामल थाप्नको लागि यहाँ लाइन लागेका छौँ, एकदम तछाड मछाड गर्दै। ल हेर्नुहोस्, हाम्रो माङ्गेना चामल थाप्नको लागि चाहिँ मेरो घरमा निस्किनुहुन्छ, त्यतै राख्नु न ल, म भरे हरायो भने। ल हामी चाहिँ अहिले माङ्गेना चामल थाप्नको लागि गुरुआमाज्यूको 63औं शुभ जन्मोत्सवको अवसरमा माङ्गेना चामल थाप्न यहाँनिर हामी तछाड मछाड गरिरहेका छौँ। हेर्नुहोस्, श्रद्धालु भक्तजन महानुभावहरू चाहिँ लाइन लाग्नु भएको छ, कोही चाहिँ लाइन नलागी नलागी पनि थापिसकेको छ। ल ए हाम्रो चाहिँ माङ्गेना चामल थाप्नको लागि यहाँ हाम्रो यलम्बर सर, राजु सरहरू पनि यहाँ लाइनमा मेन्दौँ देखिँदैछ। हाम्रो राजु खजुम दाई। अब यस्तै छ, के गर्नु यार, यस्तै छ। हाम्रो धड्कन दाई मागेन चामल अघि लाइनै नलागिकन थापेर हिँड्नु आँट्नु भएको छ। धड्कन दाईले चाहिँ लाइनै नलागिकन
यो चाहिँ लगेर खानामा मिसाएर खानुपर्छ। यो चाहिँ माङ्गेना चामल हो।
खोइ देखिएन है के हो यो भनेर, अलिक तल।
यो चामल माङ्गेना चामल ठ्याक्क
ओ खाइहालौँ न हेरे।
यो चाहिँ यसो गर्ने, खाने, टिका लाउने।
ल है, हाम्रो बाबाहरू पनि मसँग देखिन चाहन्छन् हो। ठुला टाउकेहरू पनि यहीँ छन्। अब यस्तै हो, भिडियो हो, भिडियो हजुर।
यो त ऊ फोटोको होइन रहेछ नि त। फोटो खिचौँ।
अब कसैले खिच्दैन त नि आफ्नो, यसरी खिच्नु पर्यो नि, के गर्नु त। हाम्रो लुप्लियाङ पनि हुनुहुन्छ,
नानी एउटा फोटो खिच त।
हाम्रो लुप्लियाङ पनि हुनुहुन्छ। गङ्गा फ्याकको गीत साह्रै मन पराउनुहुन्छ उहाँले पनि हो।
होइन म होइन, एउटा पिस साह्रै ठुलो पिस
हाम्रो पाहुना दिदी बहिनीहरू पनि हुनुहुन्छ हो।
दाजुभाइ चाहिँ
हात उठाउनु होला हो। ल ल ल, हाम्रो साक्तिङेन पान्जुम्बुका सचिव पनि माङ्गेना चामल थाप्नको लागि, अगाडि लागिरहेछ। तोरणको कपडा चुडाएर 5
लु एकदम यो मैले एकदम 10 रुपियाँ लगाएको तर
रुपियाँ 5 रुपियाँ 10 रुपियाँ लाउनु नसकेर तोरणको कपडा।
के को कपडा अरे? के भन्छ? के को कपडा लाइक नदिउ न।
ल ठिक छ, तोरण हो, ठिक छ ठिक छ। तोरणको कपडा खेर जानुभन्दा बरु त्यही टिपेर राम्रो संरक्षण गरौँ कपडाको। ल हेरौँ है यता यता।
यता यता।
हेर्नेहरूको रिङ्गटै लागोस् नि यस्तो गरेर क्या। ल ल, हाम्रो तरुनी तन्देरीहरूले यता पनि हेर्ने बेला बेला।
यहाँ फोटो दिनुहोस्
ए ल ल ल ल, भिडियो गरेको मैले। ल ओ हाम्रो सत्याङमा शान्ति मेलाको आयोजक पत्र चाहिँ अहिले मात्रै ग्रहण गर्ने कार्यक्रम भइरहेछ यहाँ। भनिहाल्नु पर्यो नि, अस्ति मागेको त्यो आयोजना भएको कार्यक्रमको
साथीहरू
यहाँबाट सकेको। अब हाम्रो
हाम्रो।
आबोङ्गी हो देखिन्छ।
बाबुङ बाबी हो, यो ठुलो क्यामेरा यता फर्काउँदा
उहाँ पनि माङ्गेना चामल थाप्न जाँदै हुनुहुन्छ। उहाँ किन बिना हुन्छ माङ्गेना चामल खानु चाहिँ चाउयाङको माङ्गेना हो। सुमनले चाहिँ यहाँ तोरणको कपडा चुटाइ गोजीमा बोकिरहेको अवस्था छ।
ल हामीलाई पनि निकाल्नुहोस् जल्दी सेवा।
ल ल ल ल स्याहार है स्याहार आयो है।
साह्रै राम्रो धन्यवाद तपाईँले।
ल ल ल ल, यहाँ चाहिँ यो फनी घुमिरहेछन् माङमा थाप्नको लागि। हेर्नुहोस् भक्तजनहरू फन पनि हुन्छ भनेको हो, अनि हुँदैन उनीहरूले हुँदैन भनेर मात्रै त्यो के चाहिँ गर्यो। एउटा डेक झिकेर भए पनि खै हुन्छ। उयो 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 दारीवाला यो हेर्नेको चाहिँ रिङ्गटै लागोस् क्या यो भिडियो हेर्नेको लागि।
यो क्यामेरा चाहिँ किन यस्तो फन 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 घुमाइरहेको छ भनौँ त,
किन घुमेको घुमेको
किन फन फन घुमाइरहेको भनौँ त।
किन?
यो हेर्ने दर्शकले यो रिङ्गटा चल्दैन यो पाराले। फन तरुनी खोजेको कि के फन फन घुमाएको खोजेको
है त्यस्तो कुरा नगरौँ नि यार, तरुनीको कुरा नगरौँ त यहाँ हामी तरुनी खोज्दैनौँ। ल अब के को कपडा भए पनि उक्काएर माङ्गेना चामल थापिन्छ,
ए माग्दैन
तोरणको भए पनि हुन्छ हामीलाई त। ऊ पर छ तोरण, यो तोरणलाई चाहिँ सदुपयोग गर्नु पर्यो होइन। ए भिडियो भिडियो हाम्रो साक्सिङको सक्रिय हाम्रो बहिनीहरू चाहिँ यतिखेर हिँडिरहनु भएको छ है। है
मेरो
फोटो खिच्दैन, भिडियो मात्रै गर्छ यसले।
अलि भन्नु, मेरो नातिनीले माङ्गेना चामल थाप्छ, किन थाप्नु भन्नु?
ए आउँदैन उसलाई, भात पकाइ खानु। ओके अब यहाँनिर चाहिँ होइन म चाहिँ यतिखेर ओके यतिखेर चाहिँ म माङ्गेना चामल थापिरहेको छु। यो माङ्गेना चामल चाहिँ
सुमन आङ्नेमा पनि, सुमन लाउतीले पनि माङ्गेना
धुप लगाउँदै राख्ने।
यतिर सुमनले माङ्गेना चामल थाप्दै गरेको अवस्था हो। सुमनले चाहिँ माङ्गेना चामल तोरणको कपडा तानेर भित्र माङ्गेना चामल थाप्दै हुनुहुन्छ।
उहाँको भएन अरे के खिचिदिउँ न मजाले।
कता उता फर्काएको
यहाँ सुमन माङ्गे सुमन
माङ्गेना चामल
अनि बोलौँ न।
सुमन लाउतीले अहिले माङ्गेना चामल थाप्दै हुनुहुन्छ है।
इलामको लागि
अनि उहाँको फोटो देखेको छैन नि त फेरि।
कति भएन यो
फर्काइदिउँ न, फर्काइदिउँ न।
नगेन छ। मैले चाहिँ यो माङ्गेना चामल किन थापेको भने किराँतीहरूको शिर उठाइएको छ हिजो। गुरुआमाज्यू चाहिँ 63 वर्ष अवश्य 63 वर्षमा प्रवेश गर्नुभएको थियो र यो माङ्गेना चामल चाहिँ खासमा हामीले खाना पकाएर खाने गर्दछौँ प्रत्येक वर्ष र गुरुज्यूको शुभ जन्मोत्सवको अवसरमा पनि हामी यो माङ्गेना चामल थाप्ने गर्दछौँ। मैले चाहिँ जम्मा 3 कलरमा थापेको छु
सेतो कपडामा थाप्नु पर्ने हो नि त खासमा त, होइन र?
र यो चाहिँ खासमा सेतो रातो पहेँलो भन्ने हुँदैन, खासमा यो कपडा चाहिँ हो, सफा कपडा चाहिँ हुनु पर्यो।
सफा कपडा हुनु पर्यो। पुरा एकमा नै थाप्दैछ नि त।
र यो चाहिँ खासमा होइन, यो माङ्गेना चामल चाहिँ म धेरै पनि यसरी खान सक्छु होइन, यो चाहिँ खान सक्छु होइन। यो चाहिँ खासमा होइन यो खानुकै लागि हो है, र यो चाहिँ सेवा पनि गर्नुपर्छ भन्ने लाग्छ है।
होइन मात्रै नभनौँ न। ल सकियो, मागेर थाप, पैसा सब थाप सक्यो।
अर्कनजी कस्तो लाग्यो? सुनिलजी तपाईँले चाहिँ माङ्गेना चामल किन थाप्नुभयो?
मैले थापेकै पो छुइनँ त।
होइन अघि थापिसक्नुभयो घरको लागि भन्दै, नढाँट्नु न यो धार्मिक मञ्चमा यार, किन थाप्नुहुन्छ त्यसो भए
ए कहिले अब चाहिँ थाप्ने हो? ए अब माङ्गेन किन थाप्छु? मेरो मनमा छ नि, किन भन्नु?
भन्नुहोस् न यार एकचोटि।
भन्दिनँ, भन्दिनँ।
म कतिको भाग्यमानी छु हेरौँ त मेरो माङ्गेनामा। यो माङ्गेना चामलको साथसाथमा माङ्गेना डलर पनि हुन्छ है।
पैसा
एउटा होइन, यो मेरो लागि हो, अर्को पनि मेरै लागि हुनुपर्छ, मेरै लागि।
अर्को पनि छ
अब त्यसो नि फागुन अन्त्य हुँदैन क्या हो?
यो अनुहार पनि देखाउनु।
फागुन अन्त्य हुँदैन किनभने हाम्रो धड्कन दाईको के भन्छ उयो
माङ्गेना चामल र दुईटा यो माङ्गेना चामल यहाँ चाहिँ टिका लाउने ठ्याक्कै
हुँदैन,
यो ढोग्नुपर्छ, यो ढोग्नुपर्छ, यो ढोग्नुपर्छ।
धड्कन दाईको फागुन सकिँदैन हो। अन्सुमे त यो माङ्गेना चामल किन थाप्नुभयो तपाईँले?
मैले पनि थपेँ
यो त थापेको होइन, लगेको होला हौ।
मैले पनि माङमा
साथीले पुरै 10जनालाई पुग्ने
अन्सुमे दाई किन थाप्नुभयो?
मैले किन थापेँ?
किन थाप्नुभयो?
मैले किन थापेँ?
के गर्नुहुन्छ यो?
यो मैले थाप्नु कारण चाहिँ मेरो शिर उठाएको हो।
ए हो,
मेरो सँगसँगै हिजो राति सुत्दा
आफ्नो चोत्लुङ उठाएको हो।
अनि उठेको छैन त।
ढलाइहाल्नु
शिर त ठाडै छ त।
होइन, सुत्दा त ढल्छ नि त।
पछि आएर।